आजको दिनसम्म पनि लागू भइसकेपछि हामी अब लगभग नयाँ सालको नजिक छौँ र अब के हुँदैछ समग्रमा कुरा गर्नको लागि हामीसँग चर्चित गुरु भिमेश्वर गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
सर्वप्रथम त सम्पूर्ण जगतवासीलाई नयाँ वर्षको शुभकामना। नयाँ वर्ष सबैको मङ्गलमय रहोस् र प्रगति उन्नति होस्, सबैको सुखमय वर्ष बितोस्, यो नै मेरो कामना छ। र यहाँ रहेका भगवान पशुपतिनाथ र देवी देवताले यो देश र समग्र राष्ट्रदेखि लिएर पृथ्वीमा रहेका सम्पूर्ण जगत प्राणीहरूको रक्षा गरून् र पृथ्वीको रक्षा गरून्, यही नै मेरो कामना छ। नयाँ वर्ष सबैहरूलाई शुभ रहोस्, तपाईँहरूलाई पनि शुभ रहोस्, सबैलाई शुभ रहोस् भन्न चाहन्छु।
गुरु, यो तपाईँले शुभकामना त दिनुभयो, सँगसँगै नयाँ वर्ष नेपालको लागि कतिको फलदायी छ?
अब यसरी हेर्दा गुरु चक्र हेर्दाखेरि अब नयाँ वर्षको शुभकामना त तपाईँलाई दिनैपर्छ, यो हाम्रो मानव बाध्यता हो।
हो।
तर नयाँ वर्ष यति खतरनाक समयमा परेको छ, जुन तिथिमितिले हेर्दाखेरि अब आउने वर्ष शुभ होला भनेर कतैबाट पनि भन्न सक्ने ज्योतिषीय शास्त्रमा छैन। त्यसैले म भन्छु, भोलि मङ्गलबारको दिन नयाँ वर्ष उत्सवका साथ नमनाउनुहोस्, तामसी भोजन नगर्नुहोस्, होइन, जाँड रक्सी मादक पदार्थ जस्ता कुराहरू सेवन नगर्नुहोस् र आफ्नै घरमा बसेर चाहिँ नयाँ वर्ष मनाउनुहोस्। बाहिर जाने, टुर जाने कामहरू नगर्नुहोस्, किनकि भोलि अशुभ बार र शास्त्रले के भनेको छ भने अग्नि, ज्वाला र धरतीको कम्पन आउने चाहिँ यो वर्षको सङ्केत देखाएको छ। मङ्गलबार त्यति नै अशुभ हो र नयाँ वर्ष ठ्याक्कै मङ्गलबार परेको छ द्वादशी तिथिमा। त्यसैले यसलाई शुभ वर्ष भन्न सकिँदैन शास्त्रीय हिसाबले र ज्योतिषीय हिसाबले।
भनेपछि मङ्गलबार नयाँ वर्ष लाग्नु भनेकै नेपालको लागि ठुलो दुर्भाग्य हो भन्दै हुनुहुन्छ कि अर्थात् शास्त्रीय हिसाबले मङ्गलबार जस्तो खरोबार, जो आम जनताले पनि मङ्गलबारलाई अलिकति खराब बारकै रूपमा चिन्छ, यो बार चाहिँ नेपालको लागि शुभ छैन भन्नुभएको?
हो, यो बार नयाँ वर्ष पर्नु नेपाल, समग्र नेपाल होइन, समग्र राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय भूगोललाई राम्रो छैन, नेपाललाई मात्र होइन, समग्र भूगोललाई। किनकि तपाईँहरू कतिलाई म कसरी बुझाउँ, नेपाली तिथिमिति जब सुरु भयो नि त्योभन्दा अगाडि अङ्ग्रेजी तिथिमिति नै थिएन कि,
हो।
होइन। त्यसैले यो नेपालको जुन नयाँ वर्ष छ नि, यो नै सुरुवातको वर्ष र यो नै अन्त्य हो कि, यो नै सुरुवात हो, यो नै अन्त्य हो, होइन। त्यसैले यो वर्षको सुरुवातले के भन्छ, त्यो नै पृथ्वी यो मण्डलभरि लागू हुन्छ कि, समग्र ग्रहमा लागू हुन्छ कि। त्यो इङ्ग्लिस मिति हुन्छ नि, ह्याप्पी न्यु इयर, त्यसको केही पनि लेनदेन छैन कि, लेना देना यो वैशाख 1 गतेदेखिको छ।
हो।
हेर्दै जानुहोस् अब के हुन्छ।
हो। त्यसैले पनि हो त नेपालीहरूले विशेष गरी न्यु इयर भनेर चाहिँ मनाउँछन्, तर नयाँ वर्ष त्यति धेरै उत्साहको रूपमा मान्दैनन्। कि यो मङ्गलबार भएकै कारणले, नेपाली तिथि चाहिँ मङ्गलबार भएकै कारणले, नेपालको नयाँ वर्ष चाहिँ मङ्गलबार भएकै कारणले न्यु इयरलाई विशेष प्राथमिकता दिएको हो त?
होइन, त्यो दिनै हुँदैन, नेपाली वर्षलाई नै विशेष प्राथमिकता दिनुपर्छ। तर यो बार अशुभ समयमा नयाँ वर्ष पर्यो, होइन। अन्य अन्य नयाँ वर्ष मनाएकै भोलि पनि मनाउनु पर्छ, तर मनाउने पनि आफ्नो स्टाइल हुन्छ नि त। घरमै बसेर रमाइलो गर्न सकिन्छ, रक्सी जाँड बिना पनि गर्न सकिन्छ, हा हुल्ला गरेर विभिन्न ठाउँमा टुर नगई पनि मनाउन सकिन्छ, देवी देवताको पूजा गरेर भजन कीर्तन गरेर पनि मनाउन सकिन्छ नि त, होइन। मैले भन्न खोजेको भजन कीर्तन गरौँ, फलाहार गरौँ, मिठाईहरू खाउँ, होइन, माछा मासु रक्सी जस्ता चिजहरू खाएर, होइन, यत्तिकै भोलि अशुभ छ, स्वयं अशुभ चिज खाएर किन नेगेटिभ इनर्जी लिने त नयाँ वर्षको दिन?
त्यसो भए नयाँ वर्ष चाहिँ नेपालका नेताहरूलाई चाहिँ कतिको खतरा छ?
धेरै
यो त तपाईँले मेरो प्रश्न जवाफ भुइँमा टेक्न नपाउँदै जवाफ दिनुभयो।
होइन, यो मैले
किन तपाईँलाई त्यो आङमा त्यस्ता कुराहरू, नेगेटिभ भाइब्सहरू त्यति चाँडो आउँछ?
हो यथार्थ सत्य हो। दिनभरि नै यस्तो भाव आइरहेको, यस्तो भाव आइरहेको छ। कैयौँ नेताहरू अब त्रास छन्, त्रास छन्, विदेश भएका नेताहरू नेपाल आउनु खोजेका छन्, सकेसम्म उतै लुक्न पाए हुन्थ्यो भनेका छन्, होइन। कति नेपालबाट कसरी छोडेर जाने भनेर दाउ खोज्दैछन्, होइन। कतिले सम्पत्तिहरू लुकाउँदैछन्। तपाईँलाई थाहा छ, मैले हिजो मात्रै आज मात्रै एउटा यस्तो देखेँ, जलेको घरमा अझै पनि अरबौँको सम्पत्ति छ कि, जलेको घरमा अझै पनि अरबौँको सम्पत्ति छ, त्यही सम्पत्ति निकाल्नको लागि होइन त्यो घर भत्काउन खोजेको थियो, तर नेपाल सरकारले भत्काउन दिएन।
जलेको घरमा?
त्यसको छानबिन वरपर पनि धेरै गाडेका चिजहरू भेटिन सकिन्छ।
यो कल्पनामा कि सपनामा कि यथार्थमा?
यथार्थ सत्य हो, भोलि जनताले देख्नेछ।
त्यो कुरा जुन घर जलेको थियो, जहाँ पैसा जलेको थियो, त्यो घरको आसपासमा अझै पनि ठुलो रूपमा गाडेको अवस्थामा पैसाहरू छ।
यस छ अथवा सेफमा छ, गाडेको अवस्थामा छ, कतै लुकाएको अवस्थामा छ।
यो त सिधै भनिदिँदा नि भइगयो नि, आम जनताले चिनेका छन्।
होइन, किन भन्नु पऱ्यो, सिधै किन भन्नु पऱ्यो? त्यो मात्रै घरमा अरू पनि जलेका घरहरू छन्, अरू घरमा पनि छन् भनेका। त्यो एउटै घरलाई मात्रै एकीकृत र फोकस गर्नु भएन के।
नाङ्गो आँखाले देख्ने कुरा भन्दा तपाईँले देख्ने दृष्टिकोण फरक हुन्छ।
हजुर हजुर, त्यसैले मैले अन्य घरमा पनि देखेको छु यस्तो पैसाहरू, नजलेका घरमा पनि छन्।
त्यसैले के त्यसै कारण हो त अब नयाँ सालमा ती व्यक्तिहरू पक्राउ पर्ने कारण?
अब यिनीहरू त पक्राउ पर्नै पर्छ, पर्नै पर्छ होइन। यिनीहरू मात्र होइन, यिनीहरूलाई जुन त्यो गर्नलाई सघाउने मान्छेहरू छ नि, हो, यिनीहरू चाहिँ मुख्य अभियुक्त हुन् कि।
भनेपछि घुस लिने र दिने दुवै देशका शत्रु हुन् भने चाहिँ त्यो घटनामा सघाउने व्यक्ति पनि दोषी हुन्, उनीहरूमाथि पनि कारवाही हुनुपर्छ।
हो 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 हो, अपराध गर्ने र अपराध गराउने होइन मान्छे दुवै अपराधी हुन्। अपराध लुकाउने पनि अपराधी हुन् के।
हो। यो
अपराध गर्ने र गराउने मात्रै, अपराध गरेको छिपाउने, छिपाएर राख्ने, आजसम्म जति पनि ब्युरोक्रेसीहरूले यो छिपाएर राखे नि ती व्यक्तिहरू पनि अपराधी हुन्, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ कि।
अहिले त यो सरकारले त हेर्नुहोस् त, ठ्याक्कै भन्ने हो भनेदेखि कर्मचारीमाथि पनि ठुलो गिद्धे नजर लगाएको छ। झन्डै आज मात्र 57 जना सरकारी ठुलो ओहदामा बस्ने कर्मचारीहरूको पासपोर्ट रोक्का गरेको भन्ने समाचार सार्वजनिक भएको छ।
Very good, thank you Balen. यो हुनै पर्थ्यो, यो हुनै पर्थ्यो
बालेनप्रति तपाईँ त्यति धेरै विश्वस्त हुनुहुन्छ?
होइन। बालेन मात्रै यो हुनै पर्थ्यो कि यो माटोको माग थियो, यो नेपालीको आवश्यकता थियो कि आज भयो, कुन चाहिँको ठुलो कुरा भयो त। यो त धेरै पहिलादेखि यो हुनैपर्छ भनेर हामीले सडकमा हिँडेर लाठी खाएको, पुलिसको कुटाइ खाएको, जेल गएको होइन र। त्यो सास्ती के को लागि भोगेको भन्दा यही दिन आओस् भन्नको लागि भोगेको होइन। अब पनि त्यो दिन आएन भने त कहिले आउने त? नेभर।
त्यसो भए बालेनप्रति यति धेरै सकारात्मक हुनुहुन्छ भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनका भविष्यवाणी कस्ता छन्, अर्थात् उनको यो अब आउने 83 साल कस्तो रहला?
उहाँको अब आउने 83 साल अत्यन्तै सङ्कटको समय छ। मैले यो चाहिँ बारम्बार भनेको छु उहाँलाई होइन, अत्यन्तै सङ्कटको समय छ होइन।
83 साल?
एकदम प्रत्येक स्टेपमा होसियार पुऱ्याएर काम गर्नुपर्ने छ। थुप्रै दोषारोपणहरू आउन सक्छ होइन। त्यसमा अडिग भएर बालेन यति मात्र चुके भने नि वान मिस गेम फिनिस हुन्छ। त्यसैले बालेन यति पनि चुक्नु भएन, प्रत्येक पाइलामा होइन उहाँले सल्लाह सुझाव, ज्योतिषीय सल्लाहदेखि लिएर आफ्ना नजिकका भाइ भतिजा र धर्मगुरुहरूको पनि सल्लाह लिएर कुनै कदम चाल्नुभन्दा अगाडि त्यो सल्लाह लिन अत्यन्तै जरुरी छ।
भनेपछि 83 साल बालेन्द्र शाहको लागि निकै खतरा छ। सल्लाह सुझाव लिएर थोरै पनि चुके भने ठुलो दुर्घटना घट्छ।
यस,
त्योबाट बच्नको लागि सल्लाह अनुसार नै काम गर्नु पर्यो। उसो त उहाँले जति बेला आफ्नो जिम्मेवार सम्हाल्नुभयो, देशको नेतृत्व सम्हाल्नुभयो।
सल्लाह अनुसार मात्रै होइन, उहाँ जति ब्युरोक्रेसीहरू छ नेपालमा छ, राष्ट्रिय अनुसन्धान जस्तै सिआइएले जस्तै काम गर्छ, गुप्तचर विभागले जस्तै काम गर्छ होइन, उहाँहरूलाई नजिक राखेर क्या यहाँ बाहिरी चाल खेलहरू पनि थुप्रै खेलहरू भइराखेको छ क्या। कति कुरा मैले भन्न मिल्दैन, जे मैले प्रष्ट देखेको छु, जे देवीले मलाई प्रष्ट देखाएको छन् होइन, त्यो तपाईँको क्यामेरा अगाडि मैले भन्न सक्दिनँ क्या। किनकि मैले त्यो भन्यो भने नि भोलिदेखि यो चेयरमा प्याट प्याट कराउने मान्छे हुँदैन क्या।
त्यसो भए देशको लागि काम गर्ने व्यक्तिहरूमाथि त हिजोको दिनमा पनि आक्रमण भएकै हो, भोलि पनि होला र आज पनि होला कि भन्ने त्रास छ। अब साँच्चीकै देशको लागि काम गर्ने बालेन शाह हो भने उहाँप्रतिको ज्यानको खतरा कतिको छ देख्नुहुन्छ?
धेरै धेरै
सजग भएर हिँड्नु पर्यो।
हो, एकदम सजग भएर हिँड्नु पर्यो
तर अहिलेको मन्त्रीमण्डलका मन्त्रीहरू हेर्नुहोस् त, कति साधारण आम जनता जसरी हिँडिरहेका छन्। उहाँहरू हिँड्दै गर्दा ज्यानको खतरा छ भन्नुहुन्छ, तपाईँहरू देख्नुहुन्छ, तर उहाँहरूले त्यो कुरालाई इन्कार गर्नुहुन्छ।
होइन। यस्तो मुख्य मुख्य मन्त्रीहरू हिँड्दै गर्दाखेरि उहाँको सुरक्षाकर्मीहरू एक्टिभ हुनु पऱ्यो कि। युरोप पनि ट्रेनहरूमा हिँड्छन् होइन मन्त्रीहरू, तर सुरक्षाकर्मीहरू पनि त्यसरी नै सिभिलमा हिँडेका हुन्छन्, कुन दिशामा त्यस्ता छन्।
हो।
ब्युरोक्रेसी एक्टिभ हो भने त तपाईँको खुल्ला हिँडे पनि केही हुँदैन कि।
किमजोङ पनि त खुल्ला हिँड्छन्, ट्रेनमा हिँड्छन्।
हाम्रा राजा पनि खुल्ला हिँड्छन् त, होइन? राजाको त कति विरोधी पनि छन् त, होइन?
हो, एट्याक हुन सक्थ्यो।
हो, ब्युरोक्रेसी सही हुनुपर्छ, केही पनि हुँदैन। त्यसैले ब्युरोक्रेसी छ नि लाई उहाँले एकदम एक्टिभ गरेर एकदम नजिकेर अँगालेर राख्नुपर्छ। जसरी पृथ्वीनारायण शाहले होइन प्रत्येकचोटि आफ्नो सिपाहीहरूको दुःख सुख, भात खाएका छैनन् छन्, न्याय पाएका छन् कि छैनन्, उनीहरूको खेतबारी छ कि छैन, उनीहरूको 3 महिना 6 महिनासम्म खाने रासन छ कि छैन, जहिले पनि जनताको घरमा होइन 6 महिनाको रासन स्टक हुनैपर्छ भन्ने पृथ्वीनारायण शाहको सोच हो कि छ कि छैन। घर घरमा सोध्न पठाउँथे, छैन भने परिपूर्ति गर्थे कि।
तर त्यसरी जनताको लागि, आफ्नो कर्मचारीको लागि मरिहत्ते गर्ने पृथ्वीनारायण शाहको मरण पनि त रहस्यमय थियो नि। जनताले अहिलेसम्म थाहा पाएको छैन।
छैन
उहाँको मृत्यु एबाट केवल डेट मात्रै थाहा छ, तर के कारण मृत्यु भयो भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन।
छैन छैन छैन।
यता अहिलेको राजाको घटना पनि त्यस्तै छ। भनेपछि बालेन्द्र शाहलाई 83 साल निकै कष्ट छ।
हजुर
के टार्न मिल्छ त भनिन्छ नि विभिन्न विधिबाट।
मिल्छ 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 विभिन्न विधिबाट होइन। उहाँको त आफ्नै ब्राह्मणहरू छन्, उहाँका त आफ्नै ज्योतिषहरू छन् होइन। विभिन्न कार्यहरू गरेर गर्ने पनि अब मैले आफूले सकेको तपाईँहरूलाई थाहा नै होला। मध्यरातमा मैले कालरात्रि पूजा गरेको थिएँ उहाँको सरकार गठन हुनुभन्दा अगाडि होइन।
झन्डै 24 देखि 48 घन्टाको बिचमा।
ओ अनि अब भएन भनेर म फेरि रात्रिकालीन 12 बजे राति, आजै राति पनि एउटा पूजा गर्दैछु, रात्रिकालीन पूजा होइन।
बालेन्द्र शाहकै लागि, देशको लागि।
अनि देशको लागि समग्र के व्यक्ति नभनौँ न, अब उहाँ प्रधानमन्त्री भइसक्नुभयो होइन। अनि 4 गते आमाहरूको आशीर्वाद, विशेष गरेर आमाहरूको आशीर्वाद दिनुलाई होइन, मातृतिथिमा मातृ श्राद्ध, मातृप्रेत मुक्त कार्य पनि गर्दैछु। आमाहरूको जति पनि अकाल मृत्यु भएको छ उहाँहरूलाई स्वर्गमा जानुहोस् भनेर प्रेत मुक्त कार्य एउटा गर्छु भने कतिपय आमाहरूको विविध कारणले गर्दा श्राद्ध हुन सकेको हुँदैन, उहाँहरूको श्राद्ध पनि गर्दैछु पशुपतिमा यही 4 गते।
कहाँ गर्दै हुनुहुन्छ र कहिले गर्दै हुनुहुन्छ? भनेपछि तपाईँ विशेष गरी एउटा गुरु आम जनताले तपाईँको भक्तानुजन अर्थात् भक्तालु बाहेक अरू सबैले तपाईँलाई आलो काँचो भनेर गाली गरे तापनि तपाईँ त्यो मान्न तयार हुनुहुन्न कि देशको लागि देश
होइन, कसले आलो काँचो भन्नु नि त्यो मलाई थाहा भएन, तर मेरो 3 पुस्ताले गर्दै आएको हो कि होइन।
होइन, प्रश्न त उठाउँछन्, ढोँगी भन्छन्, के भन्छन्।
यदि पेज होइन प्रश्न उठाउ जेसुकै उठाउनु न होइन, तर तपाईँको मेरो हजुरबाउले अहिलेको पिएचडी गर्ने र होइन हामी पुस्ताौँदेखि सिकेर आउने पिएचडी गर्ने तल पर्लान् होइन, हामी तल पर्दैनौँ। त्यसैले भन्नेले भन्नु नि त्यो आफ्नै ठाउँमा छ, मलाई केही छैन, भन्नुपर्छ भन्नुहोस्, तपाईँहरूले जति भन्नुभयो नि त्यति नै म खरिन्छु के, भन्नुहोस्।
होइन, मेरो भनाइ चाहिँ तपाईँमाथि धारे हात लगाउने, तपाईँमाथि प्रश्न गर्ने गरे पनि तपाईँ देशको लागि, जनताको लागि र यो नेपाल रहनुपर्छ भन्नको लागि आफै सबै लगानी गरेर पूजाआजा गर्नुहुन्छ। यो बुढेसकालमा पनि मध्यरातमा चिहानमा गएर सबै प्रेत आत्माहरू शान्ति गर्नुहुन्छ। उसो त पर्सि पनि बृहत एउटा पूजा गर्दै हुनुहुन्छ औँसीको दिन पारेर, होइन त?
भोलि पनि राति पनि गर्दैछु, मङ्गलबारको दिन छ भोलि। त्यसैले भोलि मध्यरातमा त्यो चाहिँ वीर मसान भूत प्रेतहरूको अनिष्टको लागि रोक्नको लागि एउटा चाहिँ बलि जस्तै पूजा हुन्छ, जसमा रगतको पनि जरुरत हुन्छ, त्यो पूजा पनि गर्दैछु। अब तपाईँहरूलाई राति मध्यरातमा मलाई बोलाइराख्नु पनि मन लाग्दैन, साँच्ची नै हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, घाटमा हुन्छ त्यो शमशान घाटमा है, त्यो घाट खोजिराखेको छु म एक्लै हुन्छु
एक्लै हुन्छ तपाईँ त, त्यति बेला डर लाग्ला, तपाईँलाई प्रेतले सताउला, तपाईँमाथि एट्याक होला, त्यसको सुरक्षा कसरी मिलाउनुहुन्छ?
होइन। यस्तो भूत प्रेत होइन, बाघ भालु नाग होइन सर्पहरूसँग त हामी खेल्दै रमाउँदै हिँड्ने मान्छे हो कि। हामीलाई बाघ भालुले खाँदैनन्, सर्पले ठुङ्दैनन् होइन, भूत प्रेत बोक्सी डङ्किनीहरू कसैले पनि हामीलाई छुँदैनन्। किनभने हामी शिवको अङ्ग हौँ होइन, शिव स्वयं हामीसँग हुनुहुन्छ नि, हामी शिवसँग छौँ कि
तपाईँले जति बेला भन्नुभएको थियो यो नेपालको अहिलेको सरकार बनेको समय निकै उपयुक्त समय छ, तर सरकार बनेको तिथि चाहिँ गलत छ र सरकार बनाउनको लागि जुन खालको
होइन। तपाईँले अझै पनि जुन बेलामा चुनाव भयो त्यो तिथि अत्यन्तै गलत तिथि थियो, जुन बेलामा सरकार बन्यो अत्यन्तै उच्च तिथिमा सरकार बन्यो, सरकारको गठन भयो र त्यही तिथिमिति अनुसार चाहिँ बालेनले फेरि मन्त्रालय पनि बनाउनु भयो, कुर्सीहरू गरेर असाध्यै राम्रो छ।
हजुर।
तर फेरि यो वर्ष आयो नि, यो वर्ष चाहिँ अलिकति खतराको वर्ष छ है भनेर जुन ज्योतिष शास्त्रले भन्यो त्यही भनेको मात्र हो।
भनेपछि 83 साल बालेन्द्र शाहको लागि खतराको समय छ,
छ छ छ
त्यसलाई मिलाउन पनि मिल्छ भन्नुभयो नि फेरि तपाईँले, अर्थात् त्यसको ग्रह काट्ने विभिन्न तान्त्रिक विधिबाट हो या
यस्तो यस्तो जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ के। संसारको कुनै पनि ठाउँमा समस्या हुन्छ भने समाधान हुन्छ कि, होइन? त्यो समाधानका बाटोहरू छन्, होइन? घाटमा लगेको मानिस फिर्ता आएको थुप्रै इतिहास छ के, बुझ्नु भएन?
यो सरकार
यो त ग्रह चक्र हो। ग्रह चक्र भने काट्न सकिन्छ क्या।
सरकार बनेको समय उपयुक्त थियो भने हेर्नुहोस् त, एक हप्तामै एउटा मन्त्री विवादित भयो र विवादित मन्त्रीले राजीनामा नै दिनुपर्ने अवस्था आयो।
अनि के भयो त? देशको ऐना बन्यो, इतिहास बन्यो। हर गलत गर्ने मान्छेले सजाय पाउँदो रहेछन्, सजाय पाउनु पर्दो रहेछ। कुनै पनि आफ्नो पेसाको दुरुपयोग गर्न नहुने रहेछ भने एउटा लर्न टु बी लेसन।
त्यो उपयुक्त समय हो त फेरि? त्यो उपयुक्त समय हो?
कस्तो उपयुक्त समय थियो।
उपयुक्त समय थियो भने सुरुमै कसरी ढुङ्गामा पहिलो गाँसमा ढुङ्गा लागेको जस्तो उदाहरण जस्तो भयो त उहाँलाई त।
सुन्नुहोस् न, सङ्गठनमा काम गर्दाखेरि होइन, कुनै कुनै सङ्गठनका सङ्गठित मानिसहरू त्यस्ता हुन्छन्, त्यस्तालाई तुरुन्त एउटा बोरामा एउटा आलु कुहियो भने नि त्यो आलुलाई राखिराख्नु हुँदैन, समग्र बोराको आलु कुहियाउँछ क्या। अनि बालेनजीलाई थाहा थियो, त्यो निकालेर फालिदिनु भयो, अरू आलु त बच्यो। जे होस्,
त्यसो भए 83 सालमा अबको मन्त्रीमण्डलभित्रका सबै मन्त्रीले बालेन्द्र शाहलाई साथ कतिको दिने देख्नुहुन्छ?
जसले साथ दिन्छन् त्यो रहन्छन्, साथ दिँदैन रहँदैनन्, जान्छन्।
त्यो त पुरानै प्रविधि भयो नि, हिजो पुरानो योभन्दा अगाडिकोमा पनि त्यस्तै भएको थियो।
कसरी होइन, यस्तो के सही काम गर्नुलाई भ्रष्टाचार नगर, होइन, नातावाद नगर, होइन भन्दाखेरि त्यो गऱ्यो भने त जान्छन् त। आफ्नो काम इमान्दार साथ गऱ्यो भने किन जान्छन्?
त्यसरी जानलाई गलत मानिँदैन, त्यो समय तिथिले त्यसलाई धोका दिँदैन।
मानिँदैन, दिँदैन। त्यो जसले गलत गर्छ उसले सजाय पाउनु भने
त्यो धोका दियो भने त फेरि तपाईँहरूले हेर्नुभएको भविष्यवाणी पनि त फेल खाला नि।
कस्तो, कसले धोका दियो भने भन्नु
जसरी अहिलेको सरकारलाई मन्त्रीमण्डलभित्रका केही मन्त्रीले भोलि साथ नदिएको खण्डमा उसो त बालेन्द्र शाहले
त्यो त दिँदैनन्। हेर्दै जानुहोस्, बालेन शाहको कार्यकालमै कति मन्त्रीहरूले असन्तुष्टि जनाउँछन्। यो त एउटा मन्त्री मात्रै हेरफेर भएको, अरू मन्त्रीहरू पनि हेरफेर हुन्छन्, होइन, हुन्छन्। यो काम गर्दै जाँदाखेरि यस्ता सानातिना बाधा अड्काउहरू आइरहेको छ, यसलाई फुकाउँदै जाने हो कि, यसलाई ट्याकल भनिन्छ क्या।
भनेपछि अहिले
सामना गर्नु पर्यो, प्रत्येक खुड्कीलाई चढ्नु पर्यो, चढ्न सफल हुनु पर्यो, तब त बालेन हुन्छ, होइन? आउँछन् यस्ता ट्याकलहरू त हामीले देखेका छौँ। फेरि पनि कुनै मन्त्रीले गलत गर्छन् अथवा के अरे उसको विपरीत जान्छन्, त्यसलाई निष्कर्ष निकालेर अर्को हाल्नुपर्छ, त्यो हुन्छ।
भनेपछि यो देख्नु भएको छ, अब बसेको अहिलेको मन्त्रीमण्डलभित्रका केही मन्त्रीले फेरि गलत गर्दैछ, त्यसलाई निकालेर बाहिर फ्यालेर फेरि आफ्नो गतिलो मन्त्रालय अर्थात् आफ्नो सरकार गतिलो बनाउने तयारीमा बालेन छ।
छ सक्षम व्यक्तिलाई, सक्षम व्यक्ति होइन लाई चुनेर फेरि बनाउँछन्, के हुन्छ? केही फरक पर्दैन,
तर पटक पटक यसरी विवादित आएको व्यक्तिहरूलाई मन्त्रीमण्डलमा राखिरहन उपयुक्त नहोला।
होइन? पटक पटक होइन नि त, को मान्छे के छ भनेर पहिल्यै चित्र पढेको हुँदैन। हेर्नुहोस्, होइन, तपाईँ मेरो यो आसनमा आउनुभयो, के को लागि आउनुभयो भने त तपाईँ आएर केही छिन कुरा गरेर काम गरेपछि मात्रै थाहा हुन्छ नि त, होइन?
हो।
पहिला आउने बित्तिकै थाहा हुँदैन, राम्रै होला भनेर मैले तपाईँलाई इन्ट्री दिएको हो नि त। तपाईँ नराम्रो हुनु भने तपाईँलाई निकाल्नु पनि पर्ने हुन्छ।
तर विवादित मान्छे पनि त छन् अहिले मन्त्रीमण्डलभित्र।
त्यस्ताहरू नि विवादित मान्छे भनेर अब हेर्नुहोस् है, यो समाजले विवादित बनायो होइन, कसै मिडियाले बनायो भने त्यो कुरा होइन कि यथार्थमा ऊ दोषी छ कि छैन, यथार्थमा उसले गैर कानुनी काम गरेको छ कि छैन, यथार्थमा ऊ भ्रष्टाचारी हो कि होइन, होइन? विवाद त म पनि विवादित भएको थिएँ, 30 मिनटको भिडियो हेरेर नि 13 सेकेन्डको भिडियो हेरेर मलाई नै विवादमा ल्याए, तर 30 मिनटको जसले हेऱ्यो त्यसले त बुझ्यो नि त, होइन?
हो। हो।
त्यो हो कि विवाद भनेको आउँछ कि यस्ता विवादलाई वास्ता गर्ने होइन, तर आफूले गरेका काम के सही थियो के थिएन त्यसलाई चाहिँ एकदम पुऱ्याउनुपर्छ। आफूले गलत गरे पनि मैले गलत गरेँ हो भन्न सिक्नुपर्छ।
भनेपछि गन्तव्यमा हिँडिसकेपछि बाटोमा आउने खुड्किलामा लडिन्छ, उठिन्छ, ठोकिन्छ।
पानी पर्छ, बेल आउँछ, कहिले बाटो बिग्रिन्छ होइन, खन्नु पर्यो, फेरि बनाउनु पर्यो, त्यसलाई विस्तार गर्नुपर्छ। त्यो
त्यसो भए बालेन्द्र शाहको नेतृत्वमा बनेको 5 वर्ष सरकारको गन्तव्य पुरा हुन्छ,
हुन्छ,
तर केही अप्ठ्यारा छन्।
धेरै अप्ठ्यारो
83 साल उहाँको लागि निकै चुनौतीपूर्ण छ, सम्हालिनु पर्यो।
हो। हो,
अन्त्यमा छौँ, नयाँ वर्षको शुभकामनासँगै बालेन्द्र शाहको तपाईँले एउटा भविष्यवाणी गरिदिनु भयो, अर्थात् उहाँलाई सजग गराउनेको लागि एउटा मार्गदर्शन बनाइदिनु भयो। के भन्नुहुन्छ बालेन शाहलाई?
हजुर। अनि उहाँ आफै मल्टी ट्यालेन्ट हुनुहुन्छ र कतिपय कुराहरू उहाँ भेटघाटमा र बोलचालमा भन्दा स्टडीमा व्यस्त गर्नुहुन्छ र कतिपय कुराहरू उहाँलाई थाहा छ, नबुझेको कुराहरू सल्लाह र सुझाव लिएर गर्नु होला। कहिले कहिले एकल डिसिजन गर्दाखेरि होइन त्यो अमिल्दो पनि हुन्छ। त्यसैले अहिलेसम्म जति काम गर्नुभएको छ त्यो ग्रेट होइन, अझै धेरै भ्रष्टाचारीहरूलाई समात्नु छ, धेरैलाई इन्टरपोल लाएर निकाल्नु छ होइन, र धेरै कुराहरू गर्नु छ जुन कुराहरू बालेन सरकारले अझै पनि, जस्तै नेपालमा बसी बसी विदेशमा अमेरिकामा बसेर नेपालमा पेन्सन खानेहरू थुप्रै छन्, यिनीहरूको पेन्सन रद्द गरिदिनु पर्यो होइन। जस्तै 5 लाख भाडा खानेले पनि वृद्ध भत्ता खाइराखेका छन् क्या, पर मन्थ 5 लाख भत्ता खाइराखेका छन्, उनीहरूले वृद्ध भत्ता खान्छ होइन क्या। वृद्ध भत्ता 5,000को सट्टा 30,000 बनाऊ होइन। जसको जापानबाट अमेरिकाबाट महिनाको लाखौँ रुपियाँ पैसा आउँछ, जसको 5 लाख 6 लाख रुपियाँ घर भाडा आउँछ, त्यस्तालाई किन वृद्ध भत्ता दिनु पर्यो?
भनेपछि वृद्ध भत्ताको दुरुपयोग भयो।
दुरुपयोग भयो, सदुपयोग गरौँ, 5,000को ठाउँमा 30,000 दिउँ, जसलाई पुरा जीवन जिउन पैसा पुगोस् होइन। 5,000 त केही पनि 30,000 दिउँ। तर जसरी के अरे महिनाको तपाईँको 5 लाख खाइराखेछन्, अमेरिकामा बसेर पेन्सन थापिराखेका छन् होइन, यस्तालाई वृद्ध भत्ता, पेन्सन आउनेलाई वृद्ध भत्ता किन दिनु पऱ्यो कि?
हो
घर भाडामा खाइरहेको छन् एउटा इन्डस्ट्रीलाई, विनोद चौधरीलाई वृद्ध भत्ता किन चाहियो?
हो, सरकारले त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो।
हो, अनुगमन गर्नु पर्यो,
कानुन सच्याएर भए पनि वृद्ध भत्ताको मर्म चाहिँ बुझ्नु पर्यो, मर्म राख्नु पर्यो।
बुझ्नु पर्यो, मर्म राख्नु पर्यो।
यति बेला त हेर्नुहोस् त, जसले पाए त्यसले उमेर पुगेपछि राजाले पनि वृद्ध भत्ता पाउने समय छ।
अरे मर्या मान्छेको नाममा पनि वृद्ध भत्ता खाइराखेको छन् भने तपाईँलाई कैयौँ प्रमाण म देखाइदिन्छु। यहाँ मर्या मान्छेले पेन्सन थापिराखेको छन् यहाँ।
भनेपछि त्यसको अन्त्य गर्नको लागि बालेन सरकार सक्रिय होस् भन्ने तपाईँको आग्रह हो।
हो, त्यही आग्रह गर्न चाहन्छु म।
तपाईँले स्टडीको कुरा गर्नुभयो नि, स्टडीको कुरा गर्ने हो भने त केपी शर्मा ओली शल्यक्रियापछि नि यति बेला बेडमै किताब पढिरहेको अवस्था छ, उहाँको स्टडी पनि त राम्रो रहेछ नि।
हो हो, स्टोरी मात्रै राम्रो भएर भएन नि त, उहाँको नातावाद र कृपावाद पनि राम्रो थियो नि त, जुन बालेनमा छैन,
केपी शर्मा ओलीमा जस्तो नातावाद कृपावाद बालेन शाहमा छैन, देख्नु भएको छ तपाईँले
जुन छैन। देखेको छु, आजसम्म देखेकै छु, होइन, आजसम्म देखेको छु र उहाँको एक्सनले पनि देखिन्छ होइन, छैन।
कि सामाजिक सञ्जालकै भरमा बोलिरहनु भएको? हस् गुरु, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।